कसरी छापिन्छ नेपाली नोट? कुन दरका नोट र सिक्का छाप्न कति खर्च लाग्छ? तपाई हाम्रो हातमा कागजी नेपाली नोट सधैँ हुन्छ, चाहे त्यो धेरै होस् या थोरै। नोटकै लागि हामी सारा जीवनलाई एकातिर थन्क्याएर मरिमेटेर काम गर्छौँ। खुसी पनि नोटमै अनि दुःख पनि नोटमै देख्ने गर्छौँ। जीवनलाई नोटकै आधारमा तुलना पनि गर्छौँ। तर कहिले सोच्नु भएको छ, तपाईँको जीवनलाई नै तुलना गर्ने नोट कसले बनाउँछ? कसरी तपाईँको हातसम्म आइपुग्छ नोट? वास्तवमा नेपाल राष्ट्र बैंक ऐन 2058ले नेपाली नोट छाप्ने सम्पूर्ण जिम्मा राष्ट्र बैंकलाई दिएको छ। नोट छापिँदाको सम्पूर्ण प्रक्रिया केन्द्रीय बैंकले गर्दै आएको छ, तर बैंकले नै नोट छपाईको काम भने गर्दैन। नोट छाप्ने प्रिन्टेड मेसिन सामान्य मेसिन जस्तै होला त? पक्कै पनि नोट छाप्न विशेष प्रकारको प्रिन्टिङ मेसिन चाहिन्छ। यो सबै देशमा हुँदैन, केही देशले मात्र राखेका छन् यस्तो मेसिन। तपाईले सुन्नुभएकै होला सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा। यही प्रेस खरिदमा भनिएको 70 करोड रुपियाँ कमिसन प्रकरणका कारण तत्कालीन सञ्चार मन्त्रीको पद गुमेको त पक्कै थाहा हुनुपर्छ। हो, यही सेक्युरिटी प्रिन्टिङ प्रेसबाट नै नोटहरू छापिन्छ। नेपालमा मात्र नभएर विश्वमा नै नोटहरू यसै मेसिनबाट छापिने गर्छ। यसको सम्पूर्ण नियम र निर्देशन भने अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्ने गर्छ। यस्तो छ प्रक्रिया। देशको कुल गृहस्थ उत्पादन, बजेटले व्यवस्थापन गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय गरिन्छ, जसले मुलुकको अर्थतन्त्र धान्न सकोस्। यसरी कति नोट छाप्ने तय गरिसकेपछि राष्ट्र बैंकले सरकारसँग नयाँ नोट छाप्न अनुमति माग्छ। नयाँ नोट छाप्न सरकारबाट अनुमति पाएसँगै राष्ट्र बैंकले कुन दरका नोट कति छाप्ने भन्ने तय गर्छ। जुन दरको नोट बजारमा बढी चलन चल्तीमा छ, त्यही नोट बढी मात्रामा छापिन्छ। कुन दरका नयाँ नोट र सिक्का छाप्न कति खर्च लाग्छ? तपाईको खल्तीमा रहेको, घरमा राखिएको वा ब्याङ्कमा जम्मा गरिएको नोट वा सिक्का छाप्न कति खर्च लाग्छ तपाईलाई थाहा छ? हामीले आर्जन वा खर्च गर्ने सिक्काको छपाई लागत त्यसको मूल्य भन्दा महँगो हुन्छ भन्ने पनि हामी मध्ये कतिपयलाई थाहा नहुन सक्छ। नेपाल राष्ट्र बैंकले हामीले प्रयोग गर्ने 1 रुपैयाँको सिक्का हामीसम्म ल्याउन सिक्काको मूल्य भन्दा दोब्बर बढी अर्थात् करिब 2.5 रुपियाँसम्म खर्च गर्ने गरेको छ। पोल्यान्डमा छापिने 1 रुपियाँको सिक्का छपाईका लागि मात्रै राष्ट्र बैंकले प्रति सिक्का 2 रुपियाँ 40 पैसा खर्च गर्नुपर्छ। त्यसका अतिरिक्त ढुवानीका लागि पनि थप खर्च लाग्ने र यस्तो खर्च समय अनुसार फरक पर्ने केन्द्रीय बैंकका अधिकारीहरू बताउँछन्। पोल्यान्डको मेनिका पोलेस्काले छापिएका 1 रुपियाँका दरका सिक्का पर्साको सिर्सिया सुक्खा बन्दरगाहसम्म पुर्याउने गरेको छ। राष्ट्र बैंकका अनुसार सबैभन्दा कम खर्चमा 10 रुपियाँको नोट छापिन्छ। सबैभन्दा बढी खर्च 500 रुपियाँको नोट छाप्न लाग्दै आएको छ। सिक्काको मोलभन्दा महँगो छपाई। राष्ट्र बैंकका अनुसार अहिले 1 र 2 रुपियाँका नोट छापिँदैनन् र सिक्काहरू मात्रै छापिँदै आएका छन्। स्टिल र पित्तल धातुबाट बन्ने दुवै दरका सिक्काको वास्तविक मूल्यभन्दा छपाई खर्च महँगो छ। बाहिर पित्तलको लेप लगाइएको भए पनि 1 र 2 रुपियाँका दरका सिक्का स्टिलबाट बनेका हुन्छन्। 2 रुपियाँको सिक्का छाप्न प्रति सिक्का 2 रुपियाँ 73 पैसा लाग्ने गरेको छ। यो टेन्डर लागत मात्रै हो, यसमा ढुवानी खर्च अलग हुन्छ र त्यो परिस्थिति अनुसार फरक पर्छ। कति समयपछि ल्याइन्छ त्यसमा भर पर्छ। राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले भने, महँगोमा सिकाइ छपाईका कारण मात्रै राष्ट्र बैंकलाई हरेक वर्ष 10 करोड घाटा हुने गरेको अधिकारीहरू बताउँछन्। राष्ट्र बैंकले पछिल्लो समय 1 रुपियाँ दरका 30 करोड र 2 रुपियाँ दरका 10 करोड सिक्का छापेर राखेको छ। नोट छाप्न कति खर्च? राष्ट्र बैंकका अनुसार 5 रुपियाँको नोट छाप्न 1 रुपियाँ 68 पैसा, 10 रुपियाँको नोट छाप्न 1 रुपियाँ 40 पैसा र 20 रुपियाँको नोट छाप्न 1 रुपियाँ 73 पैसा खर्च लाग्ने गरेको छ। 50 रुपियाँको एउटा नोट छाप्न 2 रुपियाँ 67 पैसा र 100को नोट छाप्न 2 रुपियाँ 99 पैसा खर्च लाग्छ। पछिल्लो पटक राष्ट्र बैंकलाई 1000 भन्दा 500 दरका नोटको छपाई महँगो परेको छ। 1000को नोट छाप्न 3 रुपियाँ 37 पैसा र 500 रुपियाँको एउटा नोट छाप्न 4 रुपियाँ 68 पैसा लाग्दछ। अधिकांश नोटको छपाई चीनमा। नेपालमा चलाइने 7 प्रकारका नोटमध्ये 5 प्रकारका नोट पछिल्लो समय चीनमा छापिँदै आएका छन्। राष्ट्र बैंकले करिब 9 वर्ष यता चीनमा पनि मुद्राको छपाई सुरु गरेको हो। अहिले 50 र 100 रुपियाँ बाहेक सबै दरका नोटहरू चीनको China Bank Note Printing and Minting कर्पोरेसनले छाप्दै आएको छ। विभाग प्रमुख नेपालका अनुसार 50 रुपियाँका नोट फ्रान्समा र 100 रुपियाँका नोट भने युकेमा छापिँदै आएका छन्। नोटहरू चाइनामा, इन्डोनेसियामा वा एसियाली मुलुकहरूमा छाप्न सकियो भने यसको लागत कम पर्छ, किनभने यहाँ कामदारको खर्च कम छ। उनीहरूको चाप अनुसार खाली भएको समयमा कम पैसामा छाप्ने प्रस्ताव गर्छन्। युरोप, अमेरिका वा बेलायतमा पर्यो भने यसको लागत अलिकति बढेर जान्छ। राष्ट्र बैंकले यसअघि करिब 5 करोड थान पोलिमर नोट अस्ट्रेलियामा छपाई गरे पनि उक्त निर्णय विवादित भएको थियो। नेपालमा किन छापिँदैन पैसा? नेपालमा चलन चल्तीका सिक्का छापिन छोडेको 12 वर्ष बढी भइसकेको छ। यसअघि सिक्का छाप्दै आएको राष्ट्र बैंकको टक्सार विभागले अहिले असर्फी, स्मारिका, सिक्का र पदकहरू मात्रै बनाउने गरेको छ। हाम्रोमा मेसिनहरू पुराना भए सबै सामग्री बाहिरबाट आयात गरेर यहाँ छाप्न भन्दा प्रतिस्पर्धाबाट छनौट गरिएको मुद्रकबाट बाहिरै छाप्दा सस्तो पर्ने निष्कर्ष निकालेर बाहिर छाप्न थालिएको हो, मुद्रा व्यवस्थापन विभाग प्रमुख नेपालले भने। राष्ट्र बैंकले एक समय 25 र 250 रुपियाँ दरका नोटहरू प्रकाशित गरे पनि पछि ती नोटहरूको छपाई बन्द गरेको थियो। 1 र 2 रुपियाँ दरका नोटहरू पनि 8 वर्ष अघि छापिन बन्द भएको हो। राष्ट्र बैंकले जति पनि नोट छाप्न पाउँछ, राष्ट्र बैंकले चाहे जति नोट छाप्न भने पाउँदैन। नोट छाप्नु अघि राष्ट्र बैंकले कति नोट वा मुद्रा आवश्यक पर्छ भनेर अध्ययन गर्ने गरेको छ। अध्ययनका आधारमा राष्ट्र बैंक सञ्चालक समितिले 3 वर्षका लागि आवश्यक नोट छाप्ने अनुमति दिने गरेको छ। पछिल्लो समय 3 वर्ष अघि राष्ट्र बैंकले 2 अर्ब 41 करोड थान नोट छाप्ने अनुमति पाएको थियो। कुल गार्हस्थ उत्पादन र योजना आयोगको प्रक्षेपण एवं मूल्य वृद्धिको दर। यस बाहेक राष्ट्र बैंकले आफूसँग रहेको सञ्चित र सुरक्षण पनि मूल्याङ्कन गर्ने गरेको छ। केन्द्रीय बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार हाल राष्ट्र बैंकसँग 11 खर्ब बराबरको धितो राख्न सक्ने क्षमता छ। त्यसमध्ये बैंकले 800 अर्बको नोटहरू बजारमा निष्कासन गर्न सक्ने अनुमति सञ्चालक समितिबाट पाएको छ। तर राष्ट्र बैंकले त्यसमध्ये 625 अर्ब मात्रै नोट निष्कासन गरेको छ। नोट चलाउन धितो। राष्ट्र बैंकले प्रकाशन गरेर ल्याएका नोट बजारमा चलाउनु अघि राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ। तर नोट चलाउनु अघि बैंकले नोटको मूल्याङ्कन बराबरको धरौटी राख्नुपर्ने व्यवस्था छ। ब्याङ्कमा धितो राखेर ऋण लिए जस्तै हामीले नोट बजारमा पठाउँदा पनि सुरक्षण गर्नुपर्ने व्यवस्था छ। त्यसमा सरकारले हामीलाई व्यवस्थापन गर्न दिएका सुन चाँदी जस्ता वस्तु पनि राख्न सकियो, नेपालले भने। धितो के राखिन्छ? राष्ट्र बैंक ऐनले सुरक्षण राखेर मात्रै नोट निष्कासन गर्न सक्ने अधिकार केन्द्रीय बैंकलाई दिएको छ। यस्तै धरौटीमा सुन चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र लगायत राख्न सकिने व्यवस्था छ। साथै सिक्का र नेपाल सरकारको ऋणपत्रलाई पनि धरौटीको रूपमा राखिन्छ। बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नेछ र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ, राष्ट्र बैंक ऐनको दफा 52मा भनिएको छ। सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र र अरू बाँकी सिक्का, नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र प्रतिज्ञा पत्र वा विनिमय पत्र राख्न सकिने कानुनी व्यवस्था छ। छापिएका नोट कसरी जाँच गरिन्छ? राष्ट्र बैंकले छापिएका नोट वा सिक्काहरूको जाँच गरेर मात्रै बजारमा पठाउने गरेको छ। दैविक छनौट प्रक्रियाको आधारमा विभागले 5% नोट वा सिक्काहरूमा छपाईको त्रुटिको जाँच गरेपछि मात्र चलन चल्तीमा पठाइने राष्ट्र बैंकको नोट तथा सिक्का टकमरी निर्देशिकामा उल्लेख छ। मुद्रा छापिसकेपछि बैंकका अधिकारीहरू सम्बन्धित देशको छापाखानामा पुगेर आफ्नै उपस्थितिमा छपाईका लागि प्रयोग भएका प्लेटहरू नष्ट गर्नुपर्ने निर्देशिकामा व्यवस्था छ। राष्ट्र बैंकका अनुसार नोटहरू 2 देखि 3 वर्षसम्म र सिक्काहरू 5 देखि 6 वर्षसम्म प्रयोगमा रहने गरेका छन्। पुराना भएका नोट वा सिक्कालाई राष्ट्र बैंकले सुरक्षित तरिकाले नष्ट गर्ने गरेको छ। पछिल्लो समय पुराना नोटहरू धुल्याएर ब्रिकेट बनाउने गरेको छ।